अब म सुरुमा पश्चिम एसियामा रहेका नेपालीहरूको सुरक्षा र हितका सम्बन्धमा यहाँहरूलाई पछिल्लो हामीसँग भएको जानकारी उपलब्ध गराउन चाहेँ। यहाँहरूलाई थाहै छ, पश्चिम एसिया क्षेत्रमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूको सुरक्षा र हित हामी सबैको प्रमुख सरोकारको विषय रहिआएको छ। उक्त क्षेत्रमा विकसित घटनाक्रमलाई नेपालले नजिकबाट निहालिरहेको र अमेरिका र इरानबीच 8 अप्रेलमा 2 हप्ताको लागि भएको युद्धविरामको सम्झौता अवधि हिजो सकिएको, तर अमेरिकाको तर्फबाट अनिश्चितकालका लागि सो युद्धविराम लम्ब्याएको खबरहरू प्राप्त भएका छन्। यसैबीच इजरायल र लेबनान बीचको जुन अवस्था, द्वन्द्वको अवस्था थियो, त्यो पनि 3 हप्ताका लागि युद्धविरामको घोषणा भएको विषय पनि आएको छ। यद्यपि समग्र पश्चिम एसिया क्षेत्रमा तनावको अवस्था कायमै रहेको हुँदा स्ट्रेट अफ हर्मुजबाट जहाजहरूको आवागमन हालसम्म पनि सुनिश्चित नभएको अवस्था छ, जसका कारण सप्लाई चेन प्रभावित भएको र बजार मूल्य हाल आकाशिएको अवस्था भने कायमै रहेको छ। उक्त क्षेत्रमा दिगो शान्ति र त्यहाँ ठूलो सङ्ख्यामा रहेका नेपाली नागरिकको सुरक्षा र हितका लागि नेपाल सरकारको पहल जारी छ। नेपालले 8 अप्रिल 2026 का दिन एक वक्तव्य जारी गरी उक्त सम्झौतालाई स्वागत गरेको विषय यहाँहरूमा विदितै छ। यस विषयमा उच्च स्तरमा थप संवादहरू पनि हामीले जारी राखेका छौँ। यसै सिलसिलामा हिजो 2083 वैशाख 10 गते माननीय परराष्ट्र मन्त्री शिशिर खनालज्यूले जोर्डनका उपप्रधान तथा परराष्ट्र मन्त्री his excellency mister Ayman सफादीसँग टेलिफोन संवाद गर्नुभएको छ। सो अवसरमा द्विपक्षीय सम्बन्धलाई प्रगाढ बनाउँदै लैजाने र त्यहाँ रहेका नेपालीको सुरक्षाको विषयमा समेत कुराकानी भएको छ। पश्चिम एसियामा द्वन्द्व सुरु भए यता केही तथ्यगत विवरणहरू जुन हामीले पहिला प्रस्तुत गरेका थियौँ, त्यसमा केही अद्यावधिक कुराहरू खासै नभए पनि हालसम्मको विवरण म प्रस्तुत गर्न चाहन्छु। उक्त क्षेत्रमा हालसम्म एकजनाको मृत्यु भएको जुन कुरा हामीले पहिले भनिसकेका छौँ र 28 जना घाइते हुनुभएको विषय पनि यहाँलाई जानकारीमै छ, यहाँहरूको जानकारीमै छ। मन्त्रालयमा स्थापना भएको जुन इमर्जेन्सी कन्ट्रोल रुम छ, त्यो हालसम्म पनि सञ्चालनमै छ। उक्त रुममा हालसम्म 145वटा कल, 45वटा इमेल तथा 104वटा अनलाइन मेसेजिङ, अनलाइनबाट आउने मेसेजहरू मार्फत 9 जना भौतिक रूपमा पनि आएर कुल 303 पटक सम्पर्क गरिएको छ र पछिल्लो 48 घन्टामा कुनै पनि नयाँ सम्पर्क गरिएको अवस्था छैन। त्यस क्षेत्रमा रहेका हाम्रा 10वटै नियोगहरूमा हटलाइन राखिएको र त्यहाँबाट समस्यामा परेका नेपालीहरूले विवरण लिने र समन्वय गर्ने काम भने हामीले यथावत नै राखेका छौँ। 9वटा नियोगहरूमा ऱ्यापिड रेस्पोन्स टिम गठन भई कार्य भइरहेको विषय पनि यहाँलाई जानकारीमै छ। यसै गरी कन्सुलर सेवा विभागमा खोलिएको जुन अनलाइन फारम भर्ने विषय थियो, त्यसमा अहिलेसम्म 87,819 जनाले, अहिले लेटेस्ट डेटा हो, त्यति नेपाली नागरिकहरूले फारम भर्नुभएको छ र पछिल्लो 15 दिनमा जम्मा 250 जना जतिले मात्रै भर्नुभएको छ। भनेपछि यो सङ्ख्या निकै घट्दै गइरहेको देखिन्छ। र हामीलाई सम्पर्क गर्ने कन्ट्रोल रुममा, अनलाइन प्रणालीमा र हाम्रा नियोगहरूमा सम्पर्क गर्ने नेपालीहरूको सङ्ख्या पनि ज्यादै नै न्यून हुँदै गइरहेको अवस्था छ। उडान सुचारू हुन थालेकाले उक्त क्षेत्रमा मृत्यु भएका नेपाली नागरिकका शवहरू नेपाल ल्याउने कार्य पनि अब बिस्तारै नियमित हुँदै गइरहेको अवस्था छ। अफवाह, फेक न्युज र साइबर क्राइम आकर्षित हुने विषयहरूमा सचेतना र सजगता बढाउन भने आवश्यक नै देखिन्छ। अहिले पनि त्रास वा डर फैलाउने किसिमका फोटो, भिडियो वा अन्य कन्टेन्ट नबनाउन र सेयर नगर्न हामी फेरि पनि अनुरोध गर्दछौँ र यहाँ मार्फत जुन प्रचार प्रसार भइरहेको छ, यसका लागि यहाँहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। अब म इरानमा रहेका नेपालीका सम्बन्धमा छोटकरीमा जानकारी गराउन चाहन्छु। इरानमा रहेका 11 जना नेपालीहरूमध्ये तेहरानमा 10 जना नेपालीहरू हुनुहुन्छ। ती 10 जना मध्ये 2 जना नेपाली नेपाल फर्कने क्रममा अहिले फर्कनको लागि तयारीको अवस्थामा हुनुहुन्छ भने बाँकी 8 जनाले अहिले नै तुरन्त नेपाल हामी फर्कन नसक्ने अथवा फर्कन नचाहेको अवस्थाको जानकारी हामीलाई गराउनु भएको छ। उहाँहरू सबैजना दोहा स्थित हाम्रो नियोगको निरन्तर सम्पर्कमै हुनुहुन्छ। उहाँहरूको उद्धारका लागि नेपाली राजदूतावास नयाँ दिल्लीबाट पनि पहल जारी राखिएको छ। हामीले उहाँहरूलाई पटक पटक नेपाल फर्कन आग्रह पनि गरेका छौँ। हालको द्वन्द्व सुरु हुनु पूर्व नै पक्राउ परी इरानको बन्दर अब्बासमा राखिएका नेपाली नागरिक अमृत झा संलग्न रहेको पानी जहाजको मुद्दाका बारेमा त्यहाँको स्थानीय अदालतबाट एक चरणको फैसला भई यसमा संलग्न 7 जना मध्ये 4 जना यसअघि नै रिहा भइसकेका छन् भने बाँकीको रिहाईको प्रक्रिया पनि अगाडि बढेको विषय यहाँहरूलाई थाहै छ। यद्यपि इरानको हालको विषम अवस्था र त्यहाँको न्यायिक प्रणाली अन्तर्गत केही कानुनी प्रक्रिया पुरा गर्न अझै बाँकी रहेकोले यो विषय टुङ्गिन केही दिन लाग्न सक्ने देखिन्छ।
यस विषयमा सरकारले विभिन्न ठाउँबाट विभिन्न तहमा निज झाका सम्बन्धमा पहल जारी राखेको छ। यस विषयमा अद्यावधिक जानकारी यहाँहरूलाई हामीले उपलब्ध गराउँदै जानेछौँ। अब म माननीय परराष्ट्र मन्त्रीज्यूको संयोजकत्वमा गठित उच्चस्तरीय अन्तर मन्त्रालय कार्यदलको पछिल्लो बैठकका निर्णय, प्रतिवेदन तयारीको अवस्था र सचिवज्यूको संयोजकत्वमा गठित इमर्जेन्सी रेस्पोन्स टिमको छैटौँ बैठकको निर्णयहरूको बारेमा यहाँलाई जानकारी गराइदिनु हुन महाशाखा प्रमुख श्री रामकाजी खड्काज्यूलाई म अनुरोध गर्दछु। 83 वैशाख 7 गते तदनुसार 20 अप्रेल 2026 का दिन नेपालका लागि गाम्बिया, क्यानाडा, स्लोभेनिया र अल्जेरियाका नवनियुक्त गैर आवासीय राजदूतहरूले राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। ओहदाको प्रमाणपत्र पेश गर्ने गाम्बियाका राजदूतमा his excellency mister Mustapha Jawara हुनुहुन्छ। क्यानाडाका राजदूत his excellency mister Christopher Kutter हुनुहुन्छ। त्यसै गरी स्लोभेनियाका राजदूत his excellency mister Tomaz Mencin र अल्जेरियाका राजदूत his excellency mister Abdenour Khelifi हुनुहुन्छ। अर्को विषय परराष्ट्र मन्त्रीज्यूसँग विभिन्न मित्र राष्ट्रका राजदूतहरूको शिष्टाचार भेटघाटको विषय छ। माननीय परराष्ट्र मन्त्रीज्यूसँग विभिन्न मित्र राष्ट्रका राजदूतहरूको शिष्टाचार भेटघाट सम्पन्न भएका छन्। ती अवसरहरूमा द्विपक्षीय सम्बन्धहरू थप प्रगाढ बनाउने र सहकार्य र सहयोगलाई थप सुदृढ बनाउने लगायतका विषयमा छलफल भएका छन्। अर्को विषय संयुक्त राज्य अमेरिकाको स्टेट डिपार्टमेन्टका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने एसिस्टेन्ट सेक्रेटरी अफ स्टेट सहायक विदेश मन्त्री एस पल कपुरले मिति 2083 वैशाख 7 देखि 9 गतेसम्म नेपालको भ्रमण गर्नुभएको थियो। एसिस्टेन्ट सेक्रेटरी कपुरले मिति 83 वैशाख 8मा माननीय परराष्ट्र मन्त्री र अर्थमन्त्रीज्यूसँग छुट्टा छुट्टै शिष्टाचार भेटघाट गर्नुभएको थियो। उक्त भेटहरूमा भएको छलफल नेपाल र अमेरिका बीच द्विपक्षीय साझेदारी सुदृढ गर्ने एवं व्यापार लगानी विस्तार गर्ने विषयमा केन्द्रित रहेको थियो। नेपाल बसाइका क्रममा उहाँले पाटन दरबार स्क्वेयरको पनि अवलोकन भ्रमण गर्नुभएको थियो। अब यो दक्षिण पूर्वी एसिया क्षेत्रमा सञ्चालित अनलाइन स्क्यामिङका विषयमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दक्षिण पूर्वी एसिया क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन डिजिटल स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीहरूको पहिचान र उद्धारका विषयमा निरन्तर अद्यावधिक हामीले गर्दै आइरहेका छौँ। थाइल्यान्ड र म्यानमार स्थित नेपाली राजदूतावासहरूबाट सम्बद्ध निकायहरूसँगको समन्वय र सहयोगमा हिजो वैशाख 10 सम्ममा कुल 612 जनाको उद्धार कार्य सम्पन्न भएको छ। जसमध्ये कम्बोडियाबाट 487 जना, म्यानमारबाट 111, लाओसबाट 8 जना र थाइल्यान्डबाट 6 जना नेपालीको उद्धार गरी नेपाल फर्काइएको छ। थप 53 जनाको ट्राभल डकुमेन्ट बनाई यथाशीघ्र स्वदेश फिर्तीको तयारी समेत गरिएको छ। सन् 2021 यता विभिन्न उद्देश्यले कम्बोडिया भ्रमणमा जाने नेपालीको सङ्ख्या अहिले 21,000 पुगिसकेको छ। त्यसमध्ये धेरैजना त्यस्ता ठगी केन्द्रहरूमा गएको हुन सक्ने अनुमान गरिएको छ। कम्बोडिया सरकारले हालै थप 9 जना नेपालीहरूलाई विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहेको आरोपमा पक्राउ पनि गरेको छ। जसमध्ये 5 जनालाई सङ्गठित ठगी सम्बन्धी कसुरमा पक्राउ गरी कानुनी कारबाहीका लागि सियमरिप प्रोभिन्सियल कोर्ट समक्ष पेश गरिने र बाँकी 4 जनालाई शरीर बन्धक, यातना तथा हिंसात्मक क्रियाकलापमा संलग्न रहेको कसुरमा अनुसन्धानका लागि थुनामा राखी त्यहाँको सम्बन्धित कोर्टमा पेश गरिने गरी कार्य भइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। यसअघि हामीले जानकारी गराएका 5 जना नेपालीहरूका लाई जुन भिसा बिना बसेको, राहदानी बिना बसेको लगायतका विषयमा जुन पक्राउ परेको अवस्था थियो, त्यो पनि हाल पेश गरिसकिएको अवस्था छ। यो सँगै कम्बोडियाबाट पक्राउ परेका नेपालीहरूको कुल सङ्ख्या, पछिल्लो कुल सङ्ख्या 14 पुगेको छ। यस सम्बन्धमा आवश्यक कारवाहीका लागि नेपाली राजदूतावास ब्याङ्ककबाट पहल समेत भइरहेको छ। अब यो अन्तर्निकाय समन्वय र अन्तर्क्रियाका विषयमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। परराष्ट्र मन्त्रालयको जुन समन्वयकारी भूमिका छ त्यसलाई थप प्रभावकारी बनाउन तथा द्विपक्षीय छलफल, वार्ता र भ्रमणहरू समेतको तयारी जारी राख्ने उद्देश्यले अन्तर्निकाय समन्वय र अन्तर्क्रिया गरिरहेको छ।
हालसम्म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गरिसकिएको छ भने अन्य निकायसँगको समन्वय जारी राख्ने तय भएको छ। यो गैर आवासीय नेपाली सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धी जानकारी यहाँलाई उपलब्ध गराउनु पर्दा संविधानको धारा 14 ले सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकता जारी गर्न सक्ने व्यवस्था गरे अनुसार नेपाल नागरिकता ऐन तथा नियमावलीमा आवश्यक संशोधन गरी गैर आवासीय नागरिकता जारी गर्न सुरु भइसकेको र हालसम्म 5000 भन्दा बढीले यो नागरिकता लिई पनि सक्नुभएको छ। हिजो वैशाख 10 गते मन्त्रालयमा गैर आवासीय नेपाली सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मसौदामाथि सरकारवाला पक्षहरूका बीच एक छलफल कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रमका क्रममा सो सङ्घका वर्तमान, निवर्तमान र पूर्व अध्यक्षहरूले विभिन्न विषयमा सुझाव प्रस्तुत गर्नुभएको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै माननीय परराष्ट्र मन्त्री श्री शिशिर खनालज्यूले गैर आवासीय नेपाली सम्बन्धी विषयमा संविधानको भावना र यथार्थ अवस्थाका आधारमा उनीहरूको ज्ञान, सिप र पुँजी नेपालको विकासमा प्रयोग गर्न राज्यले दिन सक्ने सुविधाहरू समेत उल्लेख गरी मसौदा तयार पारिने र छिट्टै उक्त मसौदा संसदमा पेश हुने जानकारी गराउनुभयो। सो कार्यक्रममा बोल्दै परराष्ट्र सचिव श्री अमृतबहादुर राईज्यूले मन्त्रालयले गैर आवासीय नेपालीसँगको सम्बन्धलाई प्राथमिकतामा राखेको पनि उहाँले उल्लेख गर्नुभयो। उक्त मसौदालाई 5 दिनभित्र परिमार्जन गरी अगाडि बढाउने गरी तयारी कार्य अगाडि बढाइएको छ। अब म राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूको भ्रमणको विषयमा यहाँलाई जानकारी गराउन चाहन्छु। 2083 साल वैशाख 2 देखि 6 सम्म टर्कीको इस्तानबुलमा सम्पन्न अन्तर व्यवस्थापिका सङ्घ इन्टर पार्लियामेन्ट्री युनियन IPU को 182औँ सम्मेलनमा नेपालको तर्फबाट सङ्घीय संसद राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष श्री नारायण प्रसाद दाहालज्यूको नेतृत्वको प्रतिनिधिमण्डलले सहभागिता जनाएको छ। उहाँले उक्त सम्मेलनको साइडलाइनमा उच्चस्तरीय भेटघाट पनि सम्पन्न गर्नुभएको छ। इस्तानबुल घोषणापत्रमा नेपालको धारणा समावेश गर्ने कार्य पनि सम्पन्न भएको छ। क्षेत्रीय सङ्गठन र नेपालको सहभागिताका विषयमा क्षेत्रीय सहकार्य प्रवर्धन गर्ने नेपालको नीति अनुरूप नेपाल आबद्ध रहेका सार्क, बिमस्टेक, एसिया सहयोग संवाद, ACD, सासेप, BBIN, SCO जस्ता क्षेत्रीय तथा उपक्षेत्रीय सङ्गठनहरूमा नेपालको राष्ट्रिय हित अनुकूल हुने गरी तथा सरोकारवाला सबैसँग समन्वय गर्दै नेपालको नेतृत्व, प्रतिनिधित्व तथा आपसी सहयोग र सहकार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउन जुन काम थियो त्यो हामी अगाडि बढाइसकेका छौँ। गत 82 चैत्र 24 र 25 गते तदनुसार 7 र 8 अप्रेल 2026 मा बङ्गलादेशको ढाकामा सम्पन्न बिमस्टेक स्थायी कार्य समितिको नवौँ बैठकमा नेपालले सक्रिय सहभागिता जनाएको छ। यसैगरी 21औँ बिमस्टेक परराष्ट्र मन्त्री स्तरीय बैठक तथा 26औँ परराष्ट्र सचिव स्तरीय बैठक आगामी नोभेम्बर 2026मा ढाकामा आयोजना हुने गरी तयारी कार्य अगाडि बढेको छ। यो अन्तर्राष्ट्रिय आरोग्य दिवसको विषयमा थप जानकारी यहाँलाई गराउनु पर्दा यहाँलाई थाहै छ, नेपालको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घ महासभाले 10 मे 2026 का दिन हरेक वर्षको अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवस इन्टरनेसनल वेलनेस डे घोषणा गरेको विषयमा यहाँहरू जानकार नै हुनुहुन्छ। शासकीय सुधार कार्यसूचीको बुँदा नम्बर 73 अनुसार आरोग्य पर्यटनलाई आर्थिक रूपान्तरणको राष्ट्रिय एजेन्डाको रूपमा लिई सन् 2027लाई नेपाल वेलनेस इयरको रूपमा मनाउने नेपाल सरकारबाट निर्णय पनि भएको छ। यस वर्ष स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रम गरी यो दिवस भव्यताका साथ सम्पन्न गरिएको छ र म केही मुख्य कार्यक्रमहरू यहाँलाई जानकारी गराउन चाहन्छु। वेलनेस डे सम्बन्धी माननीय परराष्ट्र मन्त्रीज्यूको भिडियो सन्देश तयार पारी प्रसारण गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको आयोजनामा वैशाख 2 गते बिहान टुरीखेलमा विशेष कार्यक्रम पनि सम्पन्न भएको छ। त्यसमा परराष्ट्र मन्त्रालयको पनि संलग्नता सहभागिता रहेको थियो। दिउँसो मन्त्रालयमा उही दिनको दिउँसो मन्त्रालयमा स्वजागरण कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। संयुक्त राष्ट्रसङ्घ तथा विदेशी नेपाली नियोगहरूमा विशेष कार्यक्रम आयोजना गरी यो दिवस मनाइएको छ। परराष्ट्र मन्त्रालयको आयोजनामा 83 वैशाख 5 अर्थात् 18 अप्रेल 2026 का दिन दक्षिणकाली नगरपालिका क्षेत्रभित्र रहेको हात्तीवन चम्पादेवी पदमार्गमा आरोग्य पदयात्रा, अङ्ग्रेजीमा यसलाई हामीले वेलनेस वाक भनेका छौँ, सम्पन्न भएको छ। सो अवसरमा काठमाडौँ स्थित कूटनीतिक समुदाय तथा उच्च सरकारी पदाधिकारीहरू समेत 100 जनाभन्दा बढीको सहभागिता रहेको थियो। अब आर्थिक कूटनीतिको विषयमा यहाँलाई जानकारी गराउनु पर्दा आर्थिक कूटनीति सरकारको एक प्रमुख प्राथमिकता हो, यहाँलाई जानकारीमै छ। व्यापार प्रवर्धन, वैदेशिक लगानी, पर्यटन, आरोग्य पर्यटन जस्ता माध्यमबाट नेपालको आर्थिक वृद्धिका लागि आवश्यक कार्यहरू भइ नै रहेका छन्। यसै क्रममा मन्त्रालयको आर्थिक कूटनीति महाशाखाले 82 चैत 24 गते निर्यात व्यापार तथा लगानी प्रवर्धन सम्बन्धमा कर्णाली प्रदेश स्तरीय आर्थिक कूटनीति कार्यक्रम सम्पन्न गरेको छ। प्रदेश र स्थानीय तहसँगको यो समन्वय र सहकार्य हाम्रो जारी नै रहनेछ। यसै गरी राहदानी सेवा र नयाँ प्रणालीका विषयमा राहदानी सेवा हाल स्मुथ रूपमा सञ्चालनमा रहेको छ। नयाँ प्रणाली कार्यान्वयनका लागि तथ्याङ्क स्थानान्तरणको तयारी अहिले भइरहेको छ र अन्य सबैजसो तयारीहरू पुरा भइसकेका छन्। सरकारको निर्णयअनुसार राहदानी घर घरमा पुर्याउने विषयमा हुलाक सेवा विभागसँग विभिन्न चरणमा छलफलहरू पनि अगाडि बढेका छन्। हुलाकले प्रणाली विकास गर्नुपर्ने र सो प्रणालीसँग इन्टिग्रेट गरी सेवा प्रवाह गर्ने विषयमा थप कुराकानीहरू भइरहेका छन्। अब कन्सुलर सेवाको डिजिटाइजेसनको विषयमा यहाँहरूलाई भन्नुपर्दा नेपाल सरकार मन्त्री परिषदको 82 चैत 13 को स्वीकृत शासकीय सुधार कार्यसूचीको बुँदा नम्बर 10 अनुसार कन्सुलर सेवा विभागको बिजनेस प्रोसेस रिइन्जिनियरिङ BPR का लागि विभागका निर्देशकको संयोजकत्वमा एक प्रक्रिया सुधार कार्यदल गठन भई उक्त कार्यदलले हाल काम गरिरहेको छ। कन्सुलर सेवा विभागबाट प्रदान गरिने जुन सेवाहरू छन् ती सेवाहरूलाई थप सरल, पारदर्शी तथा समय सापेक्ष बनाउन कन्सुलर सेवा कार्यविधि 2083 को मसौदालाई अन्तिम रूप दिने गृह कार्य पनि हामीले अगाडि बढाइसकेका छौँ। र अन्त्यमा यो मोफा मिडिया वाट्सएप ग्रुपको विषयमा यहाँहरूलाई जानकारी गराउन चाहेँ। हामीले यस अगाडि पनि यहाँहरूलाई जानकारी गराएकै थियौँ। सञ्चार जगतसँगको हाम्रो समन्वयलाई, हाम्रो सम्पर्कलाई थप चुस्त एवं प्रभावकारी बनाउन QR टेक्नोलोजीमा आधारित वाट्सएप ग्रुप तयार गरी सूचना प्रवाह सुरु गरिसकिएको छ। यस ग्रुपमा हालसम्म अहिले आजको बिहानसम्म 325 जना सञ्चारकर्मी साथीहरू जोडिसक्नु भएको छ। यसबाट मन्त्रालयका गतिविधिहरू र जनसरोकारका महत्त्वपूर्ण विषयहरू एकसाथ शीघ्र सम्प्रेषण गर्ने कार्य सम्भव भएको छ। एउटा थप विषय, केन्याका प्रथम महिलाको अनुरोधमा नेपालका प्रथम महिला श्रीमती सविता पौडेलले केन्याका प्रथम महिला महामहिम र्याचेल राटोसँग मिति 83/1/10 मा टेलिफोन संवाद गर्नुभएको छ। यस अवसरमा नेपाल केन्या द्विपक्षीय सम्बन्धका विषयमा पनि कुराकानी भएको छ। एउटा विषय ERT को बैठक तत्काल भयो, कार्यान्वयनमा पनि गइसक्यो र आज जानकारी पनि गराएका थियौँ। तर त्यो बैठक पछाडिको जुन निर्णय प्रक्रियाको फाइनलाइजेसनको प्रोसेस हुन्छ त्यो चाहिँ केही समय लाग्छ, फाइनल निर्णय लेख्नु पर्यो। तत्काल एग्रिमेन्ट भएका विषयहरू हामीले तत्कालै जानकारी गराइहाल्छौँ, जुन जनसरकारको तत्काल यहाँले थाहा पाउनुपर्ने, थाहा हुनुपर्ने विषयहरू, बाँकी विषयहरू समेत जोडेर पूर्ण निर्णय चाहिँ यहाँलाई उपलब्ध गराउने हिसाबले हामीले यो समावेश गरेका हौँ। र उक्त दिनमा पनि हामीले दिएकै थियौँ, यहाँले फलो गर्नुभएको भए थाहा छ। अब इरानबाट फर्कन नमानेका 8 जनाको विषय भन्नुभएको छ। उहाँहरूलाई हामीले, उहाँहरू मात्रै होइन, 10 जनालाई, जो 2 जना आज फर्किने प्लानमा हुनुहुन्छ, फर्किसक्नु भएको छैन, 2 जना फर्किने प्लानमा हुनुहुन्छ, आज बेलुकासम्म थाहा हुन्छ। र 8 जना चाहिँ फर्कनको लागि तयारी गरिसकेर पनि बिचमा फेरि हिजो बेलुकाबाट उहाँहरू फर्कन असमर्थ रहेको भन्दा मतलब अरू कारणले होइन, सुरक्षाको कारणले अथवा अरू कारणले नभई उहाँहरूको आफ्नै कारण हो। त्यहाँ अब उहाँहरूले त्यहाँको परिस्थिति अनुसार त्यहीँ रहँदा उहाँको जागिर, उहाँहरूको रोजगारी लगायतका विषयहरू जोडेर उहाँहरूले त्यहीँ रहन्छु, हामी यहीँ बस्छौँ भन्नुभएको हो। र उहाँहरूलाई हामीले आग्रह गरिसकेका छौँ, तपाईँहरू नेपाल फर्किनुहोस् भनेका छौँ। अर्को अमेरिकाबाट उच्च स्तरको भ्रमण हुँदैछ भन्ने विषयमा यहाँले प्रश्न राख्नु भएको छ। यस विषयमा सबै डिटेल्सहरू प्राप्त भइ नसकेको हुनाले हामीले उपयुक्त समयमा यहाँहरूलाई थप जानकारीहरू उपलब्ध गराउनेछौँ। अनि समग्र भिजिटको विषयमा यहाँले प्रश्न राख्नु भएको छ, सायद भारतसँगको विषय हुनसक्छ। यसमा म यहाँलाई के जानकारी गराउन चाहन्छु भने माननीय परराष्ट्र मन्त्रीज्यूले पनि यसअगाडि नै निमन्त्रणा पत्र प्राप्त भइसकेको विषयमा जानकारी गराइसक्नु भएको छ र आन्तरिक तयारीका कतिपय विषयहरू छन्, गर्नुपर्ने हुन्छ र त्यो सुरुवाती एकदम प्रारम्भको तयारीको कुराहरू कतिपय सुरु भएका छन्। यस विषयमा थप जानकारीहरू हामी उपयुक्त समयमा यहाँहरूलाई जानकारी गराउँछौँ र जुन भ्रमणको विषयको कुरा छ त्यो चाहिँ कूटनीतिक माध्यमबाट तय हुने नै विषय भयो र अहिले सुरुवाती मात्रै तयारीको कार्यहरू सुरु भएको हुनाले हामीले उपयुक्त समयमा यहाँहरूलाई विस्तृत विवरण उपलब्ध गराउनेछौँ।
अनि पोर्चुगलको समस्या भन्नुभएको छ यहाँले। अब पोर्चुगलको समस्याको विषयमा हामीले यसअगाडि पटक पटक यही ब्रिफिङमा पनि यहाँहरूलाई जानकारी गराएकै छौँ। हाम्रो पहल त्यति बेलादेखि नै अहिलेसम्म पनि जारी नै छ र त्यहाँ नेपालीहरूको समस्या समाधानको सकारात्मक पक्षहरू देखिएका छन् र यो समस्या छिट्टै समाधान हुनेमा हाम्रो अपेक्षा रहेको छ र हाम्रो पहल भन्ने जारी नै छ। र अमृत झाको विषयमा थप जानकारी भन्नुभयो। अमृत झाको विषयमा मैले यहाँलाई के भन्न चाहेँ भने अघि जुन मैले यहाँलाई जानकारी गरेको थिएँ त्योभन्दा थप चाहिँ उहाँको यो समग्र केसलाई हामीले समग्र केसको हिसाबले हेर्नुपर्छ। यो एउटा पानी जहाजसँग सम्बन्धित विषय, पानी जहाजसहित 7जना पक्रिएको विषय, यसलाई हामीले समग्रतामा हेर्नुपर्छ भन्ने लाग्छ। सो अनुसार उहाँलाई र अरू 6जनालाई पनि पक्रिएको र इरानको बन्दर अब्बासमा राखिएको र सुरुवाती अदालती जुन आदेशको प्रक्रिया छ, निर्णयको प्रक्रिया छ, त्यसबाट गम्भीर उल्लङ्घन भएको अथवा नभएको भन्ने विषयसहित त्यसमा निर्णय भएर 4जना छुटी पनि सकेको अवस्था छ र 3जना अमृत झासहित 3जनाको जुन छुट्ने प्रक्रिया छ त्यो पनि सुरु भइसक्यो र हामीले यसमा पहल जारी राखेका छौँ। यद्यपि त्यहाँ यहाँलाई थाहा छ अहिले विषम परिस्थिति छ, युद्धको अवस्था छ र अदालतको प्रक्रिया आफैमा पनि कतिपय अवस्थामा लामो लाग्ने अवस्था हुन्छ। र मैले यहाँलाई के पनि अर्को जानकारी गराउन चाहेँ भने हामीले रिहा भएका विषयहरू बेला बेलामा जानकारी गराउँछौँ, जस्तो हाम्रा मित्र राष्ट्रहरू जस्तो कतार र युएईबाट पनि रमजानको बेला र अरू विभिन्न अवसरहरूमा नेपालीहरूलाई आम माफी दिने गरिएको छ। आम माफी दिने घोषणा भएको हामीले जानकारी गराउँछौँ, रिहाको जानकारी गराउँछौँ। तर त्यो रिहा हुने एक्चुअल समय युजली कस्तो हुन्छ भने टाइम लाग्ने हुन्छ, किनभने त्यसको केही प्रक्रियाहरू हुन्छन्, प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। कहिले कहिले एउटा केसमा अरू केसहरू पनि जोडिन्छन् र अदालत पनि कतिपय अवस्थामा जोडिएको प्रशासनिक कुराहरू पनि जोडिन्छन्। यसलाई यहाँहरूले यसै गरी बुझिदिनु हुन म हार्दिक अनुरोध। अब यो मैले यहाँलाई अघि भने यसलाई झुट बोलेको अथवा झुट कुराहरू आएको भन्ने विषय होइन। यो खास कुरा के हो भने जब अदालतले एउटै केस, मैले अघि समग्रतामा हेर्नुपर्छ भने मैले यहाँलाई एउटै केसमा 4जना छुटिसकेको अवस्था छ र बाँकीको छुट्ने प्रक्रिया पनि सुरु भइसकेको हुनाले त्यो प्रक्रिया सुरु भएको भन्ने हिसाबले हामीले भनेका हौँ र माननीय परराष्ट्र मन्त्रीले पनि त्यही आशयका साथ उहाँले जानकारी गराउनु भएको हो। धन्यवाद। मैले यहाँलाई अघि पनि जानकारी गरिहालेँ, यो विषयलाई चाहिँ समग्रतामा हेर्नुपर्छ।
तर मन्त्रीज्यूले त हेर्नु भएन नि त।
यो उहाँले पनि मलाई यस विषय कम्प्लिट गर्न दिनु न। यो केसमा पानी जहाजसहित 7जना पक्राउ परेको विषय, 7जना मध्ये 4जना रिहा भइसकेको विषय हामीले जानकारी गराइ नै सक्यौँ होइन। बाँकी रह्यो 3जना, 3जनाको पनि प्रक्रिया अगाडि बढिसकेको छ भने सुरुवाती चरणको रिहाईको प्रक्रिया सुरु भइसकेको अवस्था हो र रिहाईको प्रक्रिया सुरु भएकोलाई रिहाईको प्रक्रिया सुरु भएको भन्दाखेरि चाहिँ त्यो अन्यथा हुने, त्यसमा कुनै झुट बोलेको अथवा कुनै त्यस्तो भनौँ न झुट बोल्नुपर्ने त्यस्तो अवस्था छैन। यो बुझाइको मात्रै फरक होला, यहाँले यसलाई त्यही अनुसार बुझिदिनु हुन अनुरोध गर्दछु। Thank you.